नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी तपाईहरुलाई नेपाल ताजामा नेपाली फिल्म र नेपाली कलाकारहरूको बारेमा विशेष जानकारी दिने गर्दछौँ। समय समयमा भने नेपाली कलाकार, नेपाली फिल्मभन्दा बाहिरको जानकारीहरू पनि तपाईहरुलाई भिडियो मार्फत पस्किरहेका हुन्छौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आज हामी तपाईहरुलाई नेपाल ताजाको यो भिडियोमा आउँदो भदौ अर्थात् तीजमा नेपाली फिल्मबीच महायुद्ध हुन लागेको र ती फिल्महरू दर्शकहरूले निकै रुचाएका कलाकारहरूको भएका कारण आखिर के कारणले भदौ 18 गते तीन नेपाली ठूला ठूला फिल्मबीच भिडन्त हुँदैछ त, यसबारेमा विशेष जानकारी दिन गइरहेका छौँ। क्यालेन्डरमा रातो देखेपछि निर्माता निर्देशकको हंस खुसी हुन्छ। त्यो मितिमा फिल्म रिलिज गर्न पाए मालामाल हुने अपेक्षा निर्माताहरूमा हुने गरेको छ, तर अधिकांश समय त्यो आश निराशामा परिणत भएको पाइएको छ। किनकि फिल्म मालामाल हुनका लागि फिल्म आफै पनि बलियो हुनुपर्छ, तर बिदाको दिन पनि फिल्म उत्कृष्ट नहुँदा नेपाली फिल्म राम्रो कमाई गर्न सकेका छैनन्। यद्यपि बिदाको दिनमा नेपाली फिल्महरूले अन्य दिनको तुलनामा भने राम्रो व्यापार गर्ने गरेको कैयौँ उदाहरण छन्। कोरोनाका कारण लामो समय बन्दपछि सिनेमा हलहरू खुलेका छन्। खुलेका सिनेमा हलमा फाटाफुट्टा फिल्महरू पनि लागिरहेका छन्, तर ती फिल्महरूले दर्शक हलसम्म तान्न सकेका छैनन्। त्यसैले यति बेला हल सञ्चालकहरू ठूला स्टारका हिन्दी र हलिउड फिल्मको प्रतीक्षा गरिरहेका छन् भने नेपाली फिल्म मेकरहरू नयाँ वर्षको आश गरेर बसिरहेका छन्। स्थिति सामान्य हुँदा नयाँ वर्षमा नेपाली फिल्महरूले राम्रो कमाई गर्ने गरेका थिए। यही इतिहासलाई सम्झेर नेपाली निर्माताहरूले यही आउँदो वर्षलाई तीन फिल्मको रिलिज घोषणा गरेका छन्। घोषणा गरेको मितिबाट दायाँ बायाँ नभए अबको नयाँ वर्ष अर्थात् चैत 27 गते लपन छप्पन 2, मनसँग मन र कृष्णलीला हेर्न पाइनेछ। नयाँ वर्षमा प्रदर्शन आउने घोषणा गरेका यी सबै फिल्म फ्रेस हुन्। चैतमा मात्र होइन, आउँदो तीजमा पनि नेपाली फिल्मबीच भालै जुदाई हुने देखिएको छ। गत साता अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापा स्टार फिल्म ए मेरो हजुर 4ले भदौ 18 गतेलाई प्रदर्शन मिति घोषणा गरेको थियो। यही मितिमा अभिनेता धीरज मगर र अभिनेत्री जसिता गुरुङ अभिनीत फिल्म I'm 21 पनि प्रदर्शनमा आउने तयारीमा रहेको छ। यसकी निर्देशक रेनिसा वान्तबा राईले I'm 21 भदौ 18मा प्रदर्शन गर्न लागेको भनेर विभिन्न अन्तर्वार्ताहरूमा बताइसकेकी छन्। यी दुवै फिल्म एकै मितिमा आउने भएपछि यति बेला फिल्म क्षेत्र निकै तातिरहेको छ। अब झन् यो मितिमा अर्को ठुलो फिल्म पनि थपिएपछि भदौ 18ले लिएर हरेकको चासो र ध्यान खिचिएको छ। यो मितिमा अर्थात् भदौ 18 गते निकै प्रतीक्षारत रहेको फिल्म सम्हालिन्छ कहिले मन पनि प्रदर्शनमा आउने पक्का भएको छ। दुबईमा एक हप्ता लामो छायाङ्कनपछि निर्माण टिमले मङ्गलबार भदौ 18 गतेलाई प्रदर्शन मिति घोषणा गरेको हो। यो फिल्म गत वर्षको तीजमा नै प्रदर्शनमा आउने तयारीमा थियो, तर विभिन्न कारणले पोस्टपोन भएको फिल्मलाई अब आउँदो तीजको छेकोमा प्रदर्शन गर्न लागि हो। सुदर्शन थापा निर्देशित फिल्मको 2 वर्ष अगाडि बेलायतमा छायाङ्कन भएको थियो। यसपछि नेपालका विभिन्न स्थानमा खिचिएको फिल्मको केही प्रतिशत छायाङ्कन हालै दुबईमा गरिएको हो। दुबईमा छायाङ्कनसँगै फिल्मको सुटिङ प्याकअप भएको छ। फिल्ममा अभिनेत्री पूजा शर्मा, अभिनेता आकाश श्रेष्ठको प्रमुख भूमिका रहेको छ भने यो फिल्मबाट गायक सोनम तोप्देनले अभिनेताको रूपमा डेब्यू गर्दैछन्। अब बक्स अफिसमा आउँदो भदौ 18 गते मेरो हजुर 4, I'm 21 र सम्हालिन्छ कहिले मन प्रदर्शनमा आउने पक्का भएपछि अब यी तीन फिल्ममध्ये बक्स अफिसमा कसले बाजी मार्ला, कसको पोल्टामा सफलता पर्ला र कसको पल्ला भारी होला, यसको चर्चा परिचर्चा फिल्म वृत्तमा हुन थालिसकेको छ। किनकि यी तिनै फिल्ममा निकै चलेका कलाकारहरूको अभिनय रहेको छ। यसकारण पनि भदौ 18 गते अनमोल केसी, सुहाना थापा, पूजा शर्मा, आकाश श्रेष्ठ, धीरज मगर, जसिता गुरुङको स्टारडमको पनि मापन हुने भनेर चर्चा परिचर्चा यति बेला भइरहेको छ। अब हेर्न यो बाँकी छ कि भदौ 18 गते यी तीन ठूला फिल्ममध्ये कसले आफ्नो पोल्टामा सफलता पार्ला र कसले सफलताको झन्डा फहराउला, यो हेर्न निकै रोचक हुने देखिन्छ र भदौ 18 गते तीन ठूला फिल्मबीच निकै रोचक भिडन्त हुने अनुमान गर्न सकिन्छ। तपाईहरुलाई के लाग्छ, भदौ 18 गते प्रदर्शनमा आउन लागेका तीन फिल्म ए मेरो हजुर 4, I'm 21 र सम्हालिन्छ कहिले मनमध्ये कसले सबैभन्दा राम्रो व्यापार गर्ला र कुन फिल्म उत्कृष्ट बनेको होला? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजका लागि यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।